पशुपति रोएको छ, बुद्ध रोएको छ, देशमा रगत बगेको छ, तपाईको पशुपतिको पावन भूमिमा आगोको मुस्लो जलेको छ, सिंहदरबार, संसद भवन जस्ता देशका धरोहरहरू ढलेका छन्, आगोको मुस्लोमा खरानी भएका छन्। हामी तयार छौँ, तर यो देश हिन्दू राष्ट्र थियो, रहनुपर्छ, हुनुपर्छ। धर्मनिरपेक्षतालाई लाग्ने नेता, दलका ठेकदारहरू र परै तन्त्र धर्मका ठेकेदारहरूलाई यो पावन भूमिमा, यो बुद्धको भूमिमा, यो पशुपतिको क्षेत्रमा पाइला टेक्ने अधिकार छैन। तपाईँ हाम्रा सोझा सादा दाजुभाइ दिदीबहिनीहरूलाई किने जस राष्ट्रलाई बन्द कोठामा हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष घोषणा गरेका छन्, हाम्रो हिन्दुत्वलाई लुटेका छन्। अब हामी यसरी टुलु टुलु बसेर प्रार्थना मात्रै कहिलेसम्म गर्ने? अब लड्नु पर्दैन। अहिलेको विश्वको बदलिँदो परिवेशमा, अहिलेको यो विश्वको जर्जर अवस्थामा, यो आक्रान्त अवस्थामा, अहिले पुरै विश्व आतङ्कवादको जर्जर उर्वर भूमि भइरहेको अवस्थामा सबैभन्दा पुरानो धर्म, संसारकै पुरानो धर्म, सबैभन्दा महत्त्वपूर्ण धर्म हाम्रो हिन्दू राष्ट्र, हिन्दू धर्म आज जटिल अवस्थामा उभिएको छ। सबै भावहरूलाई, सबै विचारहरूलाई, सम्पूर्ण भावनाहरूलाई एकताबद्ध गर्ने, एकताको सूत्रमा बाँध्न सक्ने, शान्तिको पथमा, शान्तिको मार्गमा डोर्याउन सक्ने भनेको हिन्दुत्व मात्रै हो। तर हामी हिन्दू भएर बसेका छौँ, तर हिन्दूवादी भएर बसेका छैनौँ। म यो कुरालाई विवादको रूपमा, मैले यसलाई पूर्वाग्रहको रूपमा अथवा यसलाई कुनै राजनीतिक पूर्वाग्रहको रूपमा अथवा कुनै धार्मिक सहिष्णुताको भावले म बोलेको होइन। हामी हिन्दू हौँ, तर हिन्दूवादी भएर बसेका छैनौँ, हिन्दूवादी रहेका छैनौँ। किनभने आज विभिन्न धर्मान्तरवादीहरूले, विभिन्न डलरवादीहरूले यहाँ डलरको खेती गरे, हाम्रा गाउँ गाउँ बस्तीहरूमा धर्म परिवर्तनको लागि बिउ रोपे, पैसा छरे। हाम्रा गरिब बस्तीहरू जहाँ सबैभन्दा कमजोर मान्छेहरूको बस्ती छ, त्यो ठाउँमा धर्म परिवर्तनको उर्वर भूमि भएको छ। आज यी गाउँहरूमा धर्मको नाममा जनतालाई आपसमा भिडाउने, हिन्दुत्वप्रति वितृष्णा फैलाउने, हिन्दू धर्मलाई चाहिँ प्रहार गर्ने किसिमले गाउँ गाउँमा चर्चहरूको स्थापना भएको छ। विभिन्न धर्महरूले अहिले खेलेको भनेको नेपाल राष्ट्रलाई नै हो। त्यसैले हामी हिन्दू हौँ, तर हिन्दूवादी भएर बाँच्नुपर्छ, उभिनुपर्छ, हिन्दू राष्ट्र कायम गराउनुपर्छ भन्ने हाम्रो उद्घोष हो, हाम्रो अठोट हो। त्यसैले हामी जहिले पनि हिन्दू भएर बसौँ, हामीले शान्तिको कामना गऱ्यौँ, तर आज देश जलेको छ, आज विश्व नै आक्रान्त छ, आज भाइचारा लुटिएको छ, आज रगतको बुद्धको भूमिमा रगत बगेको छ, पशुपतिको पावन भूमिमा आगोको मुस्लो जलेको छ। त्यसैले हामीले शान्तिको कामना त गऱ्यौँ, तर त्यो शान्तिको कामना कहाँ गऱ्यौँ? त्यसैले हामी जहिले पनि प्रार्थना गर्छौँ, शान्ति होस्, अमन चैन होस् भन्छौँ, तर हामीले यो देशको लागि, हिन्दुत्वको लागि, भाइचाराको लागि टुक्रिएका भावनाहरूलाई, हाम्रा धर्मलाई अफिम भनेर हामीमा राजनीतिक विग्रह बिउ छर्ने राजनीतिक दलहरूलाई हामीले कहिले पनि हिन्दुत्वको मुद्दामा, हिन्दू राष्ट्रको मुद्दामा हामीले उभ्याउन सकेनौँ। हामीले तिनै डलरवादीहरूलाई, तिनै धर्मान्तरणवादीहरूलाई हामीले पृष्ठपोषण गऱ्यौँ, यिनैलाई हामीले भोट दियौँ, यो राज्य सत्ता चलाउन यिनीहरूलाई चाबी दियौँ, जसले यो राष्ट्रलाई बन्द कोठामा हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष घोषणा गरेका छन्, हाम्रो हिन्दुत्वलाई लुटेका छन्। अब हामी यसरी टुलु टुलु बसेर प्रार्थना मात्रै कहिलेसम्म गर्ने? अब लड्नु पर्दैन। तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू धर्म एकताको सूत्रमा बाँधेर गए। हाम्रा मौलिक पर्वहरू, हाम्रा मौलिक चाडपर्वहरू, हाम्रा शक्तिपीठहरू जहाँ लाखौँ मान्छेहरू अहिले पनि पर्व जात्रा भनेर एक आपसमा भाइचारा र हातेमालो गरेर अगाडि बढेका छन्, त्यो समाजलाई विखण्डन गर्नको निमित्त विभिन्न धर्महरूले, इसाईहरूले क्रिस्चियनिटी समाज समाजमा घर घरमा फैलाए। तपाईँ हाम्रा सोझा सादा दाजुभाइ दिदीबहिनीहरूलाई किने, जसले गर्दा आज पशुपति रोएको छ, बुद्ध रोएको छ, देशमा रगत बगेको छ, तपाईँको पशुपतिको पावन भूमिमा आगोको मुस्लो चलेको छ, सिंहदरबार, संसद भवन जस्ता देशका धरोहरहरू ढलेका छन्, आगोको मुस्लोमा खरानी भएका छन्। त्यसैले हामीले शान्तिको कामना मात्र होइन, अब गाउँ गाउँबाट उठेर हिन्दुत्वको मुद्दामा हिन्दू राष्ट्र कायम गर्नको निमित्त सम्पूर्ण मेचीदेखि कालीसम्मका जनताहरूलाई हिन्दुत्वको एउटै सूत्रमा बाँध्नको लागि तपाईँ हाम्रो अब काँधमा आएको यो सबैभन्दा ठुलो अभिभारा र जिम्मेवारी हो। यसमा युवाहरूले के बगाउनुपर्छ? पसिना बगाउनुपर्छ, रगत बगाउनुपर्छ, या हामी स्वयं शहादत हुनुपर्छ। हामी तयार छौँ, तर यो देश हिन्दू राष्ट्र थियो, रहनुपर्छ, हुनुपर्छ। धर्मनिरपेक्षतालाई लाग्ने नेता, दलका ठेकदारहरू र परै तन्त्र धर्मका ठेकेदारहरूलाई यो पावन भूमिमा, यो बुद्धको भूमिमा, यो पशुपतिको क्षेत्रमा पाइला टेक्ने अधिकार छैन। हाम्रो यो दम्भ होइन, हाम्रो यो चुनौती हो। तपाईँहरूले यो राष्ट्र हिन्दू राष्ट्र बनाउनमा भूमिका खेल्नुपर्छ। यदि भएन भने सबैभन्दा ठुलो भयावह स्थिति आउनेवाला छ, हिन्दुत्वको आँधीबेहरी आउनेवाला छ। त्यसमा धेरै धर्मान्तरणवादीहरू जो जो घर घरमा छिरेर धर्म परिवर्तन गरेका छन्, जसले यो समाजलाई विखण्डन गरेका छन्, एक दिन तपाईँहरूले चप्पल लगाउने फुर्सद हुँदैन। गाउँ गाउँ बस्तीबाट हिन्दुत्वको मुद्दामा नेपालीहरू उठ्यो भने, हाम्रो भाइचारा एकतामा बाँधेर आयो भने त्यो धर्मको जो धर्म परिवर्तनको लहर चलेको छ, यसलाई रोक्न अब नेपाली जनता, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, धर्म गुरुहरू र धर्मान्तरणका विरुद्ध अब धर्म अनुरागीहरू सबै उठ्ने बेला भयो भन्दै विश्व हिन्दू युवा सङ्घको तर्फबाट यहाँ उपस्थित भएका सम्पूर्ण धर्माभिरूहरू, विभिन्न गुरु महाराजहरू र विशिष्ट व्यक्तित्वहरूलाई स्वागत गर्दै आजको यो प्रदेश अधिवेशन विश्व हिन्दू महासङ्घभित्र चुनिएको अन्तर सङ्घर्षलाई पनि यो अधिवेशनले वैधानिक ढङ्गले पूर्णता पाओस् र सबैलाई मिलाएर जाओस्, टुटे फुटेका अन्तर्विरोध र भावनाहरूलाई एकतामा बाँधेर अगाडि बढोस् भन्ने शुभकामना दिँदै म।